कृषिका समसामयिक नीतिगत मुद्दाहरूमा केन्द्रित विशेष कुराकानी कृषि संवाद।
नमस्कार, कृषि संवादमा स्वागत गर्दछु। म नरेश न्यौपाने। आजको कृषि संवादमा हामी झन्डै 3 दशकपछि कार्यान्वयनमा ल्याउन लागि पशु बधशाला र मासु जाँच ऐन 2055 कसरी लागू हुँदैछ, यो ऐनमा भएका मुख्य मुख्य प्रावधान के के छन्, यो ऐन लागू भइसकेपछि उपभोक्ताको स्वास्थ्यमा पर्ने सकारात्मक प्रभावहरू के हुन् र यो ऐन कार्यान्वयनमा आउँदा उत्पन्न हुने विभिन्न अन्य विषय के हुन सक्छन् जस्ता सवालहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ कृषि वन तथा पर्यावरण मन्त्रालयमा कार्यरत वरिष्ठ पशु चिकित्सक एवं नेपाल पशु चिकित्सा परिषदका उपाध्यक्ष डाक्टर मनोज कुमार शाही। यहाँलाई कृषि संवादमा स्वागत छ।
धेरै धेरै धन्यवाद।
यो झन्डै 3 दशकदेखि लागू हुन नसकेको पशु बधशाला र मासु जाँच ऐन 2055 जो यो सरकारले अत्यन्त उच्च महत्त्वका साथ लागू गर्न खोज्दैछ, यति महत्त्वका साथ सरकारले लागू गर्न खोजेको यो ऐनका मुख्य मुख्य प्रावधानहरू के छन्, यहीँबाट सुरुवात गरौँ।
यसको प्रमुख उद्देश्य त उपभोक्तालाई स्वच्छ मासु खुवाउने भयो र त्यसको लागि जस्तो पशुलाई वध गर्नुभन्दा अगाडि रोगी छ या छैन भनेर त्यसलाई जाँच गर्नुपर्ने व्यवस्था, अर्को पशु बधशालामा मात्रै त्यसलाई वध गर्नुपर्ने व्यवस्था, र यदि पशु बधशाला चाहिँ कुनै ठाउँमा छैन भने मासु सुपरिवेक्षकले एउटा मापदण्ड तोकेको ठाउँमा चाहिँ पशु वधस्थलमा वध गर्नुपर्ने त्यो व्यवस्था छ र वध गरिसकेपछि त्यसलाई जाँच गर्नुपर्ने, पशु चिकित्सकहरूबाट त्यसको जाँच गर्नुपर्ने र जाँच गरिसकेपछि सबै कुरा ठिक छ भनेपछि बजारमा जानुभन्दा अगाडि उपभोक्ताले त्यसलाई चाहिँ सेवन गर्नुभन्दा अगाडि त्यसमा छाप लगाएर मात्रै बजारमा पठाउने कुराहरू यसको मुख्य कुराहरू हुन्। र यो सँगसँगै जस्तो मासुमा मिसावट हुन नहुने, यसको छाला बिक्री गर्न नहुने, मासुको छाला लगायतका विषयहरू यसका मुख्य प्रावधानहरू हुन्। र यसको दर्ता जस्तो व्यवसायीहरूको दर्ताका विषयहरू पनि यसमा छ। अहिले वडा कार्यालयमै एउटा यसको प्रोसिजर के छ भने वडा कार्यालयमा व्यवसायीहरूले चाहिँ निवेदन दिने, वडाले जिल्लाको प्रदेश स्थित कार्यालय छ त्यहाँ कार्यालयमा चाहिँ उहाँहरूले पठाउनुहुन्छ र त्यसको विशेषज्ञ रायको लागि चाहिँ पशु सेवा विभागमा आएर त्यस्तो किसिमको बधशालाहरू ठिक छ भने पशु सेवा विभागले चाहिँ सिफारिस दिएर फेरि जिल्लाकै कार्यालयहरूले दर्ता गर्ने व्यवस्था, यी व्यवस्था चाहिँ प्रमुख व्यवस्था हुन् यसको ऐनको।
अब यहाँले जति पनि व्यवस्थाहरू भन्नुभयो ती व्यवस्थाहरूको चुरोमा चाहिँ केन्द्रमा चाहिँ उपभोक्ताको स्वास्थ्यलाई चाहिँ यो ऐनले महत्त्व दिएको देखियो, तर काम अलि चुनौतीपूर्ण रहेछ।
हो, एकदम।
यहाँले जो विभिन्न कुराहरू भन्नुभयो नि प्रावधानहरू भन्दाखेरि यति चुनौतीपूर्ण होइन, पशुको वध गर्ने बेलादेखि बधशालाको स्वच्छतादेखि मासुको गुणस्तरदेखि त्यसको परीक्षणदेखि यो बिक्री वितरणदेखि लिएर बधशालाको चाहिने व्यवस्थापनदेखि लिएर यो चुनौतीपूर्ण कामका लागि संरचनागत अवस्था के छ?
स्थानीय तहलाई अलि धेरै अधिकार सम्पन्न बनाउने गरेर अहिले हामीले संशोधनको प्रक्रिया अगाडि बढाएको छौँ। एउटा पहिलो कानुनी सुधारको कुरो, संरचनागत हिसाबमा चाहिँ हाम्रो सङ्घले एउटा मापदण्ड बनाउँछ, सङ्घीय कार्यालयहरू छ र यही मासु जाँचको लागि मात्रै भनेर अहिले हामीले नयाँ एउटा चाहिँ भेटनेरी जनस्वास्थ्य कार्यालय हामीले प्रस्ताव गरिरहेका छौँ। यसले ओभरअल नेसनल स्ट्यान्डर्डहरू बनाउँछ र प्रदेश कार्यालय र स्थानीय तहहरूले नै यसलाई चाहिँ बढी चाहिँ कार्यान्वयन गर्ने भएर अहिले धेरै जिल्लाहरूमा चाहिँ प्रदेशका कार्यालयहरू छ र हरेक स्थानीय तहमा हाम्रो भेटनेरी डक्टरहरू हुनुहुन्छ, त्यहाँ चाहिँ प्राविधिकहरू हुनुहुन्छ। र अहिले एउटा इन्ट्रेस्टिङ कुरा मात्रै के हो भने हामीले मासु निरीक्षकका लागि आह्वान गरेका थियौँ कृषि हाम्रो मन्त्रालयले। त्यो गर्दाखेरि 24 घन्टामा 63 जिल्लाबाट लगभग 416 जना पशु चिकित्सकहरूले मासु निरीक्षकको लागि चाहिँ म इच्छुक छु भनेर उहाँहरूले चाहिँ आवेदन दिनुभएको छ।
उपयुक्त छु।
यो भनेको जनशक्तिको धेरै समस्या छैन अहिले र संरचनागत हिसाबमा पनि यो एक किसिमले एलाइन बनिरहेछ। र यो निर्णय नै, यो लागू गर्ने निर्णय नै के भयो भने यसमा चाहिँ सबैले अपनत्व लगाएका छौँ। जस्तो विषयगत समितिमा मन्त्रीज्यूले अध्यक्षता गर्नुहुन्छ, त्यहाँ प्रदेश मन्त्रीज्यूहरू सबैको उपस्थितिमा र गाउँपालिका र महासङ्घ, नगरपालिका महासङ्घको उपस्थितिमा सबैले ओनरसिप लिने गरिकन यसलाई लागू गरौँ है भनेर चाहिँ यसरी निर्णय भएर आएको विषय हो। र पछिल्लो आवरमा भन्नुहुन्छ भने हाम्रो माननीय मन्त्रीज्यूकै उपत्यकाका सबै मेयर साहबहरू, पालिका प्रमुखहरूलाई बोलाएर ल यो लागू गर्नुपर्छ भनेपछि ल सबैले ल स्थानीय तह पनि रेडी भएपछि नेपाल सरकार अगाडि बढेको अवस्था हो।
पहिलो चरणमा उपत्यकामा हाल चाहिँ बजारमा बिक्री भएको जो मासु छ त्यो मासुको गुणस्तर र सरसफाइ कस्तो छ? यो ऐन कार्यान्वयनमा आएपछि उपभोक्ताको स्वास्थ्यमा पर्ने सकारात्मक प्रभाव के हुन सक्छ?
यो ऐनको मुख्य उद्देश्य नै स्वच्छ मासु चाहिँ उपलब्ध गराउने हो। अहिले पनि हामीले बजारमा हेऱ्यौँ भने 55 सालको बजार र अहिलेको बजारमा धेरै भिन्नता छ। मान्छेको चाहिँ चोइस फरक छ। अहिले धेरैले फ्रोजन मासु खान थाल्नु भएको छ। चिल गरेको मासु अहिले भाटभेटीमा जानु, तपाईँ बिगमार्टमा जानु, त्यहाँ चिल फ्रोजन मासुहरू चाहिँ त्यहाँ राखेका हुन्छ। र अहिले तपाईँको पछिल्लो आवरमा अहिले बधशालाहरू पनि धेरै ठाउँमा बनिरहेको अवस्था छ। 55 सालको र अहिलेको बधशालाहरू मासु पसलको गुणस्तर हेर्नु, त्यहाँको सरसफाइका कुराहरू हेर्नु, त्यो एकदम सुधार हुँदै आएको छ। यद्यपि केही ठाउँहरूमा जथाभावी चाहिँ वध गर्ने पशुहरूलाई अनि त्यहीँ काट्ने, त्यहीँ बेच्ने र केही सरसफाइका कुराहरू चाहिँ नहुँदाखेरि यसले प्रत्यक्ष जनस्वास्थ्यमा असर पर्ने भएर यसलाई अलिकति नियमन गर्नुपर्छ है भन्ने हिसाबले चाहिँ हामीले अहिले काम सुरु गरिराखेका छौँ। मान्छेमा जति पनि सङ्क्रामक रोगहरू लाग्छ त्यसको 75% रोग भनेको पशुजन्य पदार्थबाटै जाने हो। अहिले तपाईँले विश्व पशु स्वास्थ्य सङ्गठन र विश्व स्वास्थ्य सङ्गठनको डाटा हेर्नुभयो भने हरेक वर्ष 5वटा नयाँ रोगहरू मान्छेमा देखिन्छ भन्छ। त्यो 5वटा मध्ये 3टा रोग चाहिँ पशुबाट चाहिँ उत्पत्ति हुन्छ भनेर भनेको छ कि।
पशु
र अर्को कुरा के हो भने मान्छेमा जति पनि सङ्क्रामक रोगहरू लागिराखेका छन् त्यो 60% रोग चाहिँ जुनोटिक भनेर भन्छौँ, मान्छेबाट पशुमा सर्ने, पशुबाट मान्छेमा सर्ने खालका रोगहरू छन्। त्यो भएर जबसम्म दुध यो मासुलाई स्वस्थ बनाइँदैन, स्वस्थ रूपमा चाहिँ उपभोक्ताका माझ पुर्याइँदैन, यो संविधानको धारा 44 ले के भनेको छ भने हरेक वस्तुलाई, हरेक उपभोक्तालाई गुणस्तरीय सेवा र वस्तुको उपभोग गर्ने हक भनेर भनेको छ कि। भनेको स्वच्छ मासु खान पाउने त हरेक उपभोक्ताको हक हो नि। त्यो भएर यसलाई पनि अब यसको जनचेतना एकदम व्यवसायीहरूमा पनि फैलिरहेछ। अस्ति 20 गतेको घोषणा हो, अहिलेसम्म चाहिँ धेरै यसका स्टेक होल्डरहरूले यसलाई चाहिँ सहयोग गर्नुभएको छ, स्वागतै गर्नुभएको छ।
नेपाल जस्तो अलि बढी गाउँ नै गाउँ हैन, ग्रामीण भूगोल अलि बढी भएको देशमा यो फ्रोजन मासु खान उपभोक्तालाई कसरी सहजीकरण गर्ने होला? चुनौतीपूर्ण छैन?
यो ऐनको मुख्य कुरा भनेको चाहिँ अलि धेरै व्यावसायिक प्रयोजनको लागि चाहिँ छुन्छ यसले। जस्तो हामीले ग्रामीण क्षेत्रमा जस्तो हाम्रो धार्मिक कामहरूमा होला होइन, पूजाआजाका कुराहरूमा होलान्, अथवा सधैँ कहिलेकाहीँ चाहिँ गाउँको मान्छे एक दुईवटा घर मिलेर त्यहाँ हामी खसी खाएर के अरे काटेर खाने चलन छ, यस्तो कुराहरूलाई चाहिँ यो ऐनले चाहिँ छुँदैन। यसको एउटा मुख्य वैज्ञानिक कारण पनि के हो भने पशु वध गरिसकेको 2 घन्टाभित्र मासु सेवन गर्दाखेरि चाहिँ त्यसको मासु क्वालिटी चाहिँ बिग्रिँदैन भन्न खोजेको हो कि। फ्रोजन किन चाहियो त? हामीले वध गरिसकेपछि लामो समयसम्म राख्न पर्यो है, केही दिनसम्म राख्न पर्यो, त्यो गुणस्तरलाई कायम गर्न पर्यो र बिक्री वितरणको जुन च्यानल छ त्यो च्यानलसम्म पुग्नको लागि चाहिँ राख्नको लागि फ्रोजन चाहिएको हो।
पर्यो।
र अर्को फ्रोजनको फाइदा भने के पनि हो भने यसले चाहिँ जस्तो ब्याक्टेरियाहरू धेरै ग्रोथ हुन दिँदैन। बाहिर राखेको मासु अहिले हामीले एउटा अलि हाम्रो नराम्रो प्र्याक्टिस के भएको छ भने केही ठाउँहरूमा मासु चाहिँ काट्ने र ओपन गरेर राखिदिने। अहिलेको हामी बसेको ठाउँमा पनि हावामा कति स्याम्पल लिएर हेर्ने हो भने कति धेरै ब्याक्टेरियाहरू हुन्छ त्यहाँ जान्छ। अब त्यही मासु चाहिँ काट्छ र त्यो घाममा बसिराखेको हुन्छ। मासु भनेको त यस्तो सेन्सिटिभ चिज हो, ब्याक्टेरियाका लागि त सबैभन्दा राम्रो खाना भनेको मासु हो कि त्यो त्यहाँ जान बित्तिकै ब्याक्टेरियाहरू चाहिँ ग्रोथ हुन्छ, भाइरसहरू चाहिँ ग्रोथ हुन्छ, त्यो भनेको अल्टिमेटली मान्छेकोमा जान्छ। त्यो भाव भएर चाहिँ यो तपाईँले हामीले यसलाई पनि ब्याकवर्डमा हेर्दाखेरि चाहिँ अहिले होइन यो अलिकति तयारी गर्न पर्थ्यो कि भन्ने चाहिँ छ कि अहिले बजारमा यो मासु जाँच ऐनको विषयमा तयारी गर्नु पर्थ्यो भन्ने।
योसँग सम्बन्धित अन्तर्राष्ट्रिय अभ्यासहरू चाहिँ कस्तो छन् अलिकति?
अहिले अन्तर्राष्ट्रिय अभ्यास तपाईँले हेर्ने हो भने इजिप्टभन्दा हामी करिब 4025 वर्ष पछाडि छौँ। इजिप्टमा 2000 बिसीमा त्यहाँ रगत नखाने भनेर चाहिँ त्यहाँको सम्राटहरूले घोषणा गरेको थियो कि रगत नखाने भनेर, होइन। त्यसपछि 14औँ शताब्दीमा ब्रिटिस, होइन, जर्मनी, यिनीहरूले चाहिँ 14औँ शताब्दीमा नै मासु जाँच ऐन ल्याएर चाहिँ सुरु गरिसकेका थिए। जस्तो नेपोलियनको पालामा 18मा उहाँहरूले चाहिँ मासुको छुट्टै एउटा ऐन ल्याएर नै मासु जाँच ऐन चाहिँ के अरे ल्याएर चाहिँ उपभोक्तालाई चाहिँ स्वस्थ मासु उपलब्ध गराउनुपर्छ, यसबाट धेरै रोगहरू लाग्छ भनेर त्यो किसिमको चेतना वेस्टर्न कन्ट्रीहरूमा चाहिँ त्यो किसिमको आइसकेको छ। तर इन्डियामै भन्दा पनि हामीभन्दा धेरै अगाडि चाहिँ उनीहरूले मासु जाँच ऐन लागू गरेर एउटा व्यवस्थित गरेका छन्। त्यो भएर यो अन्तर्राष्ट्रिय रूपमा यो एउटा स्वास्थ्यको कुरो चाहिँ एकपट्टि हो, तर यसले चाहिँ अर्को ठुलो अर्थतन्त्र, त्यसका बाई प्रोडक्टहरू प्रयोग हुने एउटा ठुलो इन्डस्ट्री नै खडा हुन्छ यसले। जस्तो अहिले मासु जाँच ऐन मात्रै हामी लागू गर्न सक्यौँ भने यसको छालाको ठुलो इन्डस्ट्री चाहिँ सुरु हुन्छ। अहिले हड्डीहरू चाहिँ खेर गइराखेको अवस्था छ। हड्डीहरूलाई चाहिँ हामीले प्रशोधन गरेर त्यसलाई राम्रोसँग यो दानाहरूमा हामीले प्रयोग गर्न सक्ने अवस्था हुन्छ है। मलहरूमा भित्रका अफलहरूलाई चाहिँ हामीले मलमा चाहिँ युज गर्न सक्छौँ, आन्द्राहरू लगायतका कुराहरूमा युज गर्न सक्छौँ। त्यो भएर चाहिँ यसले एउटा अर्थतन्त्रलाई पनि एउटा ठुलो टेवा पुग्छ र जनस्वास्थ्यलाई पनि यसले चाहिँ सहयोग गर्छ।
जो सामान्य मासु पसल होइन गरेर आफ्नो जीविका निर्वाह गर्ने मासु पसलेहरू हुनुहुन्छ र यो जस्तो वधस्थलहरू ऐनले तोकेको मापदण्डभित्र नपर्ने कतिपय वधस्थलहरू पनि छन्, उहाँहरूलाई मर्का पर्दैन? उहाँहरूलाई चाहिँ कसरी सम्बोधन गर्छ?
यो ऐनले उहाँहरूलाई पनि मर्का पर्दैन। अहिले हामीले के मात्रै गर्न खोजेको भने जहाँ जहाँ त्यही मासु पसल, त्यही मासु काट्ने र उतापट्टि बिक्री गर्ने जुन यो परिपाटी छ नि, यसलाई मात्र बन्द गर्न खोजेको। जस्तो अहिले सानो सानो मासु पसल छ, त्यो मासु पसलले चाहिँ अब के हुन्छ भने बधशाला र बधस्थलबाट मासु ल्याएर चाहिँ उहाँहरूले बिक्री गर्न पाउनुहुन्छ, त्यहाँ काट्न पाउनुहुन्न।
त्यही काट्न पाउनुहुन्न।
कि बधस्थलमा काट्नुपर्छ कि भनेको मासु सुपरिवेक्षकले तोकेको कुनै ठाउँमा बधस्थल अथवा बधशालामा चाहिँ काटेको मासु मात्रै बिक्री गर्न पाउने भए भएर अब झन् हाइजिन चाहिँ मेन्टेन हुन्छ, उहाँहरूको व्यवसाय चाहिँ त्यसरी रोकिँदैन। यो ऐन लागू भइसकेपछि भेटनरी डक्टरहरूले छाप लगाएको मासु मात्रै बिक्री वितरण गर्न पाइन्छ र त्यसको लागि चाहिँ हामीले एकदम गहिरो तयारी गरेका छौँ। जहाँ जहाँ स्लटर हाउसहरू छन्, जहाँ जहाँ यो बधस्थलहरू छ, त्यहाँ चाहिँ भेटनरी डक्टरहरूको चाहिँ उपलब्धताका विषयमा चाहिँ हामीले एकदम विवरणहरू मागेका छौँ, अघि मैले भनिसकेँ, र यो व्यवस्था चाहिँ हामी चाहिँ गर्छौँ।
यो ऐन पालना नगर्नेहरूका लागि ऐनमा भएका दण्ड सजाय र जरिवानाका व्यवस्थाहरू के छन्?
जनस्वास्थ्यसँग प्रत्यक्ष रूपमा जोडिएको, जसले मासु काट्छ उसैको स्वास्थ्यसँग पनि जोडिया विषय भए भएर कसैले यो यसको परिपालना गर्नुहुन्न भन्ने मलाई लाग्दैन। तर यद्यपि कथम कदाचित त्यस्ता किसिमका घटनाहरू घट्यो भने अहिले हामीले अहिलेको मौजुदा ऐनमा 5,000देखि 20,000सम्मको चाहिँ जरिमाना छ र हरेक पल्ट चाहिँ उहाँहरूले त्यो गल्ती, त्यो ऐनको उल्लङ्घन गर्नुभयो भने दोब्बर जरिमाना हुने अहिले चाहिँ हामीले व्यवस्था गरेका छौँ। तर त्यो 55 सालमा बनेको ऐन भयो, तर अहिले हामीले अगाडि संशोधन बढाउँदा 1 लाखसम्म चाहिँ जरिमाना हुने व्यवस्था चाहिँ संशोधनमा अगाडि बढाएको छ। यसले चाहिँ अनुशासनमा ल्याउन मात्रै खोजेको होइन, गलत गर्ने मान्छेहरूलाई अनुशासनमा मात्रै ल्याउन खोजेको
यो ऐनको कार्यान्वयनबाट मुलुकको अर्थतन्त्रमा पुर्याउने सहयोग पनि त ठुलै मात्रामा होला।
हो। डेफिनेटली।
मुलुकको अर्थतन्त्रमा पुर्याउने सहयोग चाहिँ
अब अहिले हामीले चाइनासँग केही वर्ष अगाडि एउटा सम्झौता गऱ्यौँ भैँसीको मासु निर्यात गर्ने भन्ने, र अहिले हामी चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पर क्यापिटा मासुको जुन उपलब्धता हुनुपर्छ भनेको छ नि, त्योभन्दा पनि बढी उपलब्धता हामीसँग छ। र अहिले हामी चाहिँ आत्मनिर्भरको चरणबाट पशुपक्षी व्यवसाय चाहिँ निर्यातको चरणमा पुगेको छ। यसले गर्दा के हुन्छ भने भोलि अन्तर्राष्ट्रिय मार्केटमा नेपालको मासु चाहिँ एकदम गुणस्तरीय छ, त्यसको पोस्टमार्टम एन्टिमार्टम हुन्छ, भेटनेरी डक्टरहरूले चेक गर्छ, हलाल अरू सर्टिफिकेसनहरू चाहिँ भइरहेको छ भनेपछि यसको अन्तर्राष्ट्रिय माग चाहिँ बढ्छ। यो अन्तर्राष्ट्रिय मासुको माग बढ्न बित्तिकै किसानहरू उत्प्रेरित हुनुहुन्छ, उत्पादन बढ्न थाल्छ।
उत्पादन बढ्न थाल्छ।
अहिले हेर्नु धेरै ठाउँमा चाइनासँगको त्यो नेपाल सरकारले गरेको सम्झौतापछि धेरै ठाउँमा चाहिँ पाडाहरूको फार्महरू, भैँसी फार्महरू चाहिँ खोल्न थालेछ। बाख्राको हिजो हामीले इन्डियाबाट चाहिँ हरेक वर्ष चाहिँ 5 लाख बाख्रा आउँथ्यो। अब त्यो बेला चाहिँ हामीले 2076 सालमा बाख्रा इम्पोर्ट चाहिँ इन्डियाबाट चाहिँ रोक्यौँ। त्यो रोकिसकेपछि अहिले त्यो बेलाको लगभग 1 करोड हाराहारीको चाहिँ बाख्राको जनसङ्ख्या अहिले 1 करोड 60 लाख पुगेको छ। यो भनेको जति डिमान्ड बढ्दै जान्छ किसानहरू त्यति उत्पादन गर्नुहुन्छ। जस्तो कुखुराको क्षेत्रमा भन्दाखेरि हामीले करिब करिब आत्मनिर्भरको अवस्थामा छौँ, होइन? अब यसलाई हामीले उत्पादन लागत घटाएर हामीले एकदम उत्पादन चाहिँ बढाउने हो भने हामीले अझै अरू देशहरूमा चाहिँ एक्सपोर्ट गर्न सक्छौँ। जस्तो अहिले खसीकै मासुको मिडल इस्टका कन्ट्रीहरूमा धेरै डिमान्ड छ। जस्तो पाकिस्तानबाट जाने मासु र इन्डियाबाट जाने खसीको मासु जुन मिडल इस्टमा अरबियन देशहरूमा त्यहाँ अलिकति विश्वसनीयता कम भएपछि उहाँहरूले चाहिँ नेपाललाई एप्रोच गरिराख्नु भएको छ। यदि भोलि मिडल इस्टमा चाहिँ हामीले यो एक्सपोर्ट गर्न सक्यौँ भने त यसको ठुलो छ। अब अर्को कुरो तपाईँको बङ्गुरको कुरा गर्नुहुन्छ भने नेपालमा बङ्गुरको मार्केट एकदम राम्रो छ, तर त्यसको लागि जस्तो चाइना, कम्बोडिया यी देशहरूमा हामीले बङ्गुर मात्रै सप्लाई गर्न सक्यौँ भने ठुलो उपलब्धि हुन्छ। यसले अर्थतन्त्रमा एकदम ठुलो प्रभाव पार्छ जस्तो लाग्छ। अब अर्को कुरा चाहिँ तर यति हुँदाहुँदै पनि हामीले केही खोरेत, लम्पी स्किन लगायतका रोगहरू नियन्त्रण गरेर हामीले व्यावसायिक रूपमा चाहिँ अगाडि किसानहरूले चाहिँ प्रवर्धन गर्न सक्यौँ भने यसले अर्थतन्त्रमा एकदम ठुलो, अहिले 11% बराबरको हाम्रो जिडिपीमा यो कन्ट्रिब्युसन गरेको पशुपक्षी क्षेत्रको योगदान चाहिँ अझै बढ्ने जस्तो देखिन्छ।
हामी संवादको अन्तमा छौँ। यहाँ नेपाल सरकारको एकजना वरिष्ठ पशु चिकित्सक हुनुहुन्छ। सर्वसाधारणले मासु खरिद गर्दा ध्यान दिनुपर्ने मुख्य मुख्य कुराहरू के हुन सक्छन्?
मङ्सिर 1 गतेबाट काठमाडौँ उपत्यकाभित्र लागू गर्ने, माघ 1 गतेबाट देशभरिका सबै नगरपालिकाहरूमा र 2084 साउन 1 गतेबाट सम्पूर्ण गाउँपालिका लगायत देशभर चाहिँ लागू हुने गर्ने गरेर चाहिँ हामीले निर्णय गरेका छौँ। त्यो निर्णय भइसकेपछि हरेक उपभोक्ताले मासु पसलमा चाहिँ मासु किन्दाखेरि त्यो डक्टरले छाप लगाएको मासु हो कि होइन भनेर चाहिँ किन्नु पर्यो। यो भन्यो। अब चाहिँ उपभोक्तालाई के सजिलो भयो भने कतै बर्ड फ्लू लागेर चाहिँ मासु त त्यो लागेको मासु त बेचिरहेको छैन, कुनै रोग लागेर मासु त बेचिरहेको छैन भन्ने परेन।
भन्न परेन, छाप छ कि छैन?
छाप छ कि छैन भनेपछि त्यो दर्तावाल पशु चिकित्सकले त्यसलाई वध गर्नुभन्दा अगाडि, वध गरिसकेपछि मासुको चेक गर्छ, भित्रको कस्तो बसालामा काटिरहेछ त्यसको सबै चेक गर्छ, त्यसको त्यहाँ निर्मलीकरण भएको छ कि छैन सबै कुराहरू हेरिसकेपछि उसले ल ठिक छ भनेर छाप लगाउने हो। अब यदि कथम कथाचित त्यो डक्टरले नै बेमानी गर्यो भने नेपाल पशु चिकित्सा परिषदले त्यस्तो डक्टरहरूमाथि निर्मम रूपमा कारवाही पनि गर्छ। त्यो भएर एउटा डक्टरले एउटा राम्रो आफ्नो इथिक्सलाई नगुमाएर त्यो काम गर्छ भन्ने विश्वास गर्ने र त्यो छाप लगाएको मासु चाहिँ एकदम ढुक्कसँग खाने। र विशेष गरेर हाम्रो व्यवसायीहरू, मासु व्यवसायीहरूलाई चाहिँ म के अनुरोध गर्न चाहन्छु भने यो ऐनले हामी हाम्रा बालबच्चा सबैको स्वास्थ्यको लागि चाहिँ यसले काम गर्ने भएर यो ऐन लागू गर्नमा यहाँहरूले चाहिँ सहयोग गर्नुहोस् र नेपाल सरकारले तपाईँहरूको व्यवसाय प्रवर्धनको लागि अरू व्यवसायहरूमा चाहिँ आकर्षणको लागि चाहिँ हामीले के गर्न सकिन्छ, सङ्घ प्रदेश स्थानीय तहका व्यवसायहरू हामी तिनै तहका सरकारहरू बसेर चाहिँ हामी छलफल पनि गर्छौँ र यो ऐनलाई लागू गर्नमा सहयोग गरिदिन सम्पूर्ण व्यवसायी उपभोक्ताहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, यहाँले पशु बधशाला र मासु जाँच ऐन 2055सँग सम्बन्धित अत्यन्त महत्त्वपूर्ण कुराहरू जानकारी गराउनु भयो र आफ्नो महत्त्वपूर्ण समय कृषि संवादलाई उपलब्ध गराउनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आजको कृषि संवादमा हामीसँग हुनुहुन्थ्यो कृषि वन तथा पर्यावरण मन्त्रालयमा कार्यरत वरिष्ठ पशु चिकित्सक एवं नेपाल पशु चिकित्सा परिषदका उपाध्यक्ष डाक्टर मनोज कुमार शाही। आजलाई कृषि संवाद यति नै। कार्यक्रमबाट म नरेश नेउपाने आज्ञा चाहन्छु। नमस्कार।